बोल्यो भने फेरि यहाँ बिग्रिहाल्छ नेपाल। त्यो पार्टीको त मैले भनिराख्नु पर्छ जस्तो लागेको छैन। अब त्यो घन्टी पार्टीले सङ्घीयताको बारेमा के बोल्छ त? चुनावमा भागै लिएन अस्ति। धर्मनिरपेक्षताको बारेमा के बोल्छ त? धार्मिक स्वतन्त्रताको बारेमा के बोल्छ त? अर्थनीतिको बारेमा के बोल्छ त? है, कसरी चाहिँ यो देशलाई चाहिँ नि तपाईँको चाहिँ नि आर्थिक रूपमा समृद्ध बनाउने भन्ने प्रोग्राम के छ त? केही छ? केही देख्दिनँ। खालि त्यही स्वतन्त्रको चाहिँ नि होइन, बालेनजी मेरो गोपी हमालजीको चाहिँ त्यो लोकप्रियतालाई इन्क्यास गरेको छ, हिँडेको छ, पार्टी बन्यो, सबैले ए भन्छ, कता हो, म त छक्क पर्छु। ती सम्पूर्ण युवालाई म भन्न चाहन्छु है, तपाईँहरू फर्कनुहोस्, त्यहाँ केही पनि छैन, त्यहाँ केही पनि छैन। अहिले त्यहाँको चाहिँ सबैभन्दा ठुलो मान्छे आफै दुई चारवटा चाहिँ विवादमा है, कता हो के हो, त्यसले गर्दाखेरि त्यस्तो खालको चाहिँ नेतृत्वको पछाडि नलाग्नका लागि पनि म इलामेली युवाहरूलाई भन्न चाहन्छु।